हेलो एभ्रिवान, नमस्ते and welcome back to another भ्लगमा। So आजको भ्लग चाहिँ एकदम स्पेसली हुनेछ, थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो हो। 2026 को EDV America जाने लटरी भिजा अहिले खुलिसकेको छ र यसको फर्म भर्ने तरिका हामीले भिडियो मार्फत देखाउने पनि छौँ र फोटो स्पेसली कसरी बनाउने, फोटोको साइज, फोटोको रेजुलेसन है, फोटो कति कतिको राख्नुपर्छ, कति पिक्सलको राख्ने, कति रेजुलेसनको राख्ने भन्ने बारे चाहिँ म तपाईँलाई विस्तृत रूपमा देखाउँदैछु। र फोटो तपाईँले राम्रो बनाउनु भएन भने चाहिँ तपाईँको भिजा रिजेक्ट हुन्छ। तपाईँको फोटो लिए पनि तपाईँलाई भोलि लटरी ड्रमा समावेश हुँदैन भन्ने कुरा पनि यही सूचना नै वेबसाइटमा सूचना पनि छ, त्यो पनि ख्याल गर्नुहोला। र फोटो कसरी बनाउने भन्ने बारे चाहिँ अब म तपाईँलाई कम्प्युटर स्क्रिन सेयर गर्दैछु है त। सर्वप्रथम हामीले इलेक्ट्रोनिक डाइभर्सिटी भिजाको वेबसाइटलाई ओपन गरिसकेपछि यहाँ केही स्याम्पलहरू देख्न सकिन्छ। ल, यो फोटोहरू चाहिँ यस्तो तरिकाको यति रेजुलेसनमा यस्तो हुनुपर्छ भनेर यहाँ केही उदाहरणहरू देखाएको छ र यहाँ जुन चेक लागेको, निलो चेक लागेको छ, यो तरिकाको चाहिँ फोटो चाहिँ हामीले बनाउनु पर्छ है भनेर वेबसाइटमा यसको रेजुलेसनको बारेमा, यसको क्वालिटीको बारेमा, यसको साइज यति हुनुपर्छ, यस्तो खालको फोटो भयो भने हुन्न भन्ने कुरा चाहिँ यहाँनिर जुन जुन निलो चेक लागेको छ, निलो चेक लागेको चाहिँ एकदमै बेटर हुन्छ भनेर भनेको छ भने जस्तै यहाँ देखाएको कुराहरू तपाईँ हेर्नुहोला। जस्तै बच्चाहरूको हगमा चाहिँ यसरी यस्तो खालको पोजिसन भयो भने हुन्छ भन्ने छ र यस्तो खालको फोटो चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। तर यो फोटोलाई कसरी बनाउने भन्दा यहाँ फोटो टुल छ, यो फोटो टुलमा जानुहोस्, यहाँ स्याम्पल छ, एक्जाम्पल छ, चुज फोटोमा जानुहोस्। चुज फोटो गरिसकेपछि म तपाईँलाई मैले आफ्नै मोबाइलबाट खिचेको एक फोटो देखाउँछु र तपाईँले मोबाइलबाट फोटो खिच्दा चाहिँ यसको क्वालिटी पुऱ्याउनुको लागि चाहिँ तपाईँले भर्टिकल लाइनमा होइन, यसलाई चाहिँ ल्यान्डस्केपमा नै खिच्नुपर्ने हुन्छ। तपाईँले भर्टिकल लाइनमा भर्टिकल स्ट्यान्ड पारेर भर्टिकल उस लाइनबाट चाहिँ तपाईँले खिच्नुभयो भने चाहिँ फोटोको रेजुलेसन पुग्दैन, पिक्सल पुग्दैन, त्यसले गर्दाखेरि तपाईँको फोटो रिजेक्टेड हुन्छ है त। म त्यही भन्न चाहन्छु र म फोटो मैले यही मोबाइलले खिचेको फोटो यहाँनिर देखाउँछु। यो फोटो अब यहाँ मैले ल्याइसकेको छु। ल हेर्नुहोस्, यो क्रपिङ गरेर यसरी आफै क्रपिङ गरेर ल्याइदिन्छ है। अर्थात् तपाईँले अझै मिलाउनु पऱ्यो भने चाहिँ यहाँ क्रप म्यानुअलमा जानुहोस् है त, अनि यो दुईवटा आँखाहरूलाई चाहिँ आँखामा लगेर राखिदिनुहोस्। यति गर्नुभयो भने तपाईँको फोटो यसरी क्रप साइजमा आउँछ होइन। यसलाई तलमाथि गरेर मिलाउन सक्नुहुनेछ। तपाईँले यसरी मिलाउनु भयो भने चाहिँ तपाईँको फोटो एकदमै राम्रोसँगले मिल्नेछ। र तपाईँले यो फोटो अब यसलाई यसको सही साइजमा आइसकेपछि, ठिक साइजमा आइसकेपछि ठिक छ कि छैन त है, यसलाई कसरी गर्ने त, अब यसरी डाउनलोड गर्ने कुरा हुन्छ। अब यसलाई हामीले डाउनलोड गर्नुपर्ने हुन्छ, डाउनलोड गरौँ। यसरी यो फोटो यहाँ म क्रप गर्दैछु, तपाईँले पनि तल माथि राखेर मिलाउनु होला। मैले एक्सेप्ट एन्ड प्रोसिडमा गएर यसलाई प्रोसिड गरिदिएको छु। अब यसलाई तपाईँले download image to your device भनेर डाउनलोड गरिदिनुहोस्। यति डाउनलोड गरिदिइसकेपछि यो माथि डाउनलोड भइसकेको छ, हेर्नुहोस् है, डाउनलोड भइसकेको छ। अब यो फोटोको साइज कति छ, यो फोटो हाम्रो इलेक्ट्रोनिक डाइभर्सिटी भिजा प्रोग्रामको लागि एक्सेप्टेबल छ कि छैन, जुन नर्म्समा भनेको छ, सूचनामा भनिएको अनुसारको फोटोको छ कि छैन भनेर भन्नको लागि चाहिँ यहाँ हामी तपाईँलाई फोटोको डिटेल्समा लगाएर पनि देखाउनेछौँ। ल हेर्नुहोस्, फोटोको साइज है 600 इन्टु 600, वाइड 600, हाइट 600 है त। अनि यसको भर्टिकल लाइन अनि होरिजेन्टल लाइन अनि यसको बिट पनि 24 बिट छ। यसरी तपाईँले फोटो बनाउनु पर्ने हुन्छ। यदि फोटो भइसकेपछि तपाईँको फोटो राम्रो हुन्छ। भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने यो भिडियोलाई लाइक पनि गर्नुहोला अनि जाँदा जाँदै च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, किनभने हामी तपाईँकै लागि यस्तो जानकारीमूलक भिडियोहरू बनाउने गर्छौँ। Thank you so much.